हजुर, रामकृष्ण मल्ल दाजी, अब उहाँहरूले सँगै चाहिँ उहाँहरू पुग्ने त्यहाँ। अनि रामकृष्णको भाइ अरे भनेपछि उहाँहरूलाई पनि चासो भयो होइन।
हजुर हजुर।
अनि म उहाँहरूसँगै हुने बेलामा यस्तै डायरीमा गीत देखाएको थिएँ मैले, जस्तै सुरुमा नाउ नजिक सान्त्वना दिन नसामा झुमेको बेला, धुवाँ र बोतल चुमेको बेला, छेडिक इज्जत गुमेको बेला। अनि म गलकोटमा थिएँ त्यो बेलामा। अनि राम थापा दाईले चाहिँ त्यो टपक्क टिपेर एकदम मन पऱ्यो उहाँलाई त्यो शब्द। अनि म कम्पोज गर्छु, किनभने उहाँको त हामी धेरै पारखी ऋतुहरूमा तिमी जस्ता गीतहरू होइन, भुलु भुलु लाग्यो मलाई सपनी नै जस्ता गीतहरू रेडियोबाट सुन्ने, भगवान् नै भेटे जस्तो भयो हामीलाई चाहिँ।
हजुर। हजुर हजुर।
आफू हुर्केको ठाउँ, खेलेको ठाउँ, पढेको ठाउँ होइन त, अब जात्रा मात्रामा गएको ठाउँ, भलिबल खेलेको ठाउँ, वन जङ्गल गएको ठाउँ, खोलामा गएर माछा मारेको ठाउँ कहाँ बिर्सिन सकिन्छ। गलकोट त अब किनभने एउटा आमा, एउटा जन्मभूमि।
जन्मभूमि।
अनि
नयाँ घर बनाउनु हो कि त्यसैले मर्मत सम्भार
त्यही होइन, नयाँ त मैले त्यो नयाँमा त केही पनि त्यो सोचै आएन। जुन त्यो पुरानो आफू खेलेको बेलामा, जन्मिएको बेलामा मेरो हाम्रो घर भनेर देख्ने बेलामा जस्तो थियो नि, त्यो घर नढलोस् भन्ने मेरो इच्छा, बचाउनु, त्यसलाई बचाउनको लागि चाहिँ जस्तो थियो हाम्रो घर चाहिँ त्यो बेलामा।
पुर्खौली घर त्यो घर बचाउनु भयो। जस्तो अरू छिमेकीहरू घरहरू चाहिँ पुरा खाली भइरह, त्यहाँ चाहिँ छिमेकीहरू घट्दछन्।
यस्तो आफ्नै आमाको चोली फाटेको हेर्न त सकिन्न नि त सन्तान भएपछि होइन।
बिरुवा जति ठुलो हुन्छ नि, त्यो ठुलो बिरुवाले जरा बिर्स्यो भने बिरुवाको के हाल हुन्छ होला
अर्थै छैन, छैन, एकदम एकदम।
होइन? त्यो एक दिन ढल्छ नि त होइन? जस्तो आकाशमा उडेको चङ्गा छ नि, त्यो चङ्गाको धागो त लट्टाइबाट छुट्यो भने त्यो चङ्गा कहाँ पुग्छ होला
उडेको मन उडेको चङ्गा एउटै हो एकदम।
होइन?
होरीमै हो सालै जो मैले हत्ते गरेर के गर्ने। धेरै कुराहरू जस्तै तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्ते गरेर के गर्ने। Thank you.
यो चाहिँ दुईटा विधालाई एक ठाउँमा मिसाइदिनु भयो।
एकदम हजुर,
नमस्कार, आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म इन्द्रबहादुर थापा। आज हिम्मतका कुरामा संवादको लागि गीतकार, सङ्गीतकार तथा गायक श्रीकृष्ण बम मल्लजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब गीत सङ्गीतमै छु। अब यो गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा
हजुर,
गीत सङ्गीतमै छु एकदम।
चलिरह। कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त ठिकै हो, अब समयअनुसार चाहिँ काम गर्ने क्रममा चाहिँ पुगिरहेको छ समय।
हो? हजुर। अब हालसालै चाहिँ नयाँ गीत कुनै आउँदैछ?
कुनै भन्दा पनि धेरै नै छ, तयारी चाहिँ भइरहेको छ।
हजुर
अब चाहिँ तिजको बेला पनि छ, अब त्यसपछि बिस्तारै दसैँ तिहार, त्यो कारणले गर्दा चाहिँ सहकार्यहरू चाहिँ भइ नै रहेको छन् एकदम।
हजुर, चलिरहेछ। हजुर चाहिँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ अनि गायक पनि हुनुहुन्छ।
हजुर।
यो तिनवटै विधालाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको?
अब यस्तो सिर्जना भन्ने कुराहरू चाहिँ अब पहिला म त सङ्गीतकार गायक भन्नुभन्दा पनि पहिला गाउँमा हुने बेलामा, जुन बेला म गलकोटमा थिएँ, अब त्यो बेलामा चाहिँ अब भलिबल पनि खेलियो।
हजुर हजुर। हजुर
अब स्कुल स्तरीय पढ्ने बेलामा अथवा अब के अरे 11-12 पढ्ने बेलामा, त्यो बेलामा चाहिँ मैले गीतहरू धेरै लेखेँ होइन। अब त्यो बेलामा चाहिँ हजुरको गलकोटमा सञ्चारको माध्यम एकदम कमजोर अवस्थामा त्यो बेलामा जुन बेला हामीले पढ्थ्यौँ, 20-22 वर्ष अगाडिको कुरा।
हजुर
त्यो बेलामा चाहिँ डायरी भरिन्थ्यो लेखेर, तर त्यो गीत कहाँ रेकर्ड गर्ने होइन, रेकर्ड गर्ने ठाउँ त काठमाडौँ नै हो। त्यो बेला अब स्टुडियोहरू चाहिँ अब त्यो पनि थाहा छैन। अब रेडियोबाट गीतहरू, अग्रजको गीतहरू रेडियोबाट सुन्नु पर्थ्यो।
हजुर।
त्यो बेलामा चाहिँ गीतहरू लेखेर डायरी भरियो। त्यो बेलामा एउटा समय कस्तो पनि भनेपछि हाम्रो राम थापाज्यू, सङ्गीतकार राम थापाज्यू, गीतकार नवराज लम्साल दाई, बमबहादुर कार्की दाई, शिला आले, शिवा आले दिदी, उहाँहरू चाहिँ गलकोटमा चैत्राश्रम मेलामा जानु पुग्नुहुन्थ्यो।
हजुर।
त्यो बेलामा चाहिँ मैले राम थापा दाईलाई चाहिँ एउटा गीत त्यो बेलामा उहाँले चाहिँ हेर्नु भएको छ, किनभने त्यो बेलामा चाहिँ अब रामकृष्ण बमल्ल दाजी, हजुर रामकृष्ण बमल्ल दाजी, अब उहाँहरूले सँगै चाहिँ उहाँहरू पुग्ने त्यहाँ।
हजुर हजुर लेखेको गीत।
अनि रामकृष्णको भाइ अरे भनेपछि उहाँहरूलाई पनि चासो भयो होइन।
हजुर हजुर।
अनि म उहाँहरूसँगै हुने बेलामा यस्तै डायरीमा गीत देखाएको थिएँ मैले, जस्तै सुरुमा नाउ नजिक सान्त्वना दिन नसामा झुमेको बेला, धुवाँ र बोतल चुमेको बेला, छेडिक इज्जत गुमेको बेला। अनि म गलकोटमा थिएँ त्यो बेलामा। अनि राम थापा दाईले चाहिँ त्यो टपक्क टिपेर एकदम मन पऱ्यो उहाँलाई त्यो शब्द। अनि म कम्पोज गर्छु, किनभने उहाँको त हामी धेरै पारखी ऋतुहरूमा तिमी जस्ता गीतहरू होइन, भुलु भुलु लाग्यो मलाई सपनी नै जस्ता गीतहरू रेडियोबाट सुन्ने, भगवान् नै भेटे जस्तो भयो हामीलाई चाहिँ।
हजुर। हजुर हजुर।
अनि दाइले चाहिँ काठमाडौँ आउनुभयो। त्यसपछि म गलकोटमा आफ्नो अध्ययन सिद्धाएपछि जब म काठमाडौँको बसाइमा रोजेँ, अनि दाइले चाहिँ कम्पोज गरेको छु, यसलाई सङ्गीत भरेको छु भन्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो बेलामा रेडियो नेपालको नम्बर दिनुभएको थियो। अब अहिले जस्तै अब छरपष्ट मोबाइल त्यो पनि थिएन त्यो बेलामा।
हजुर। हो।
अब आफू गाउँबाट आउने बेलामा आफूसँग हुने कुरो पनि भएन, मामाकोमा बस्ने म। अनि दाइलाई भेट्नको लागि चाहिँ रेडियो नेपालमा पुग्नुपर्ने, फोन हान्ने बेला पनि त्यति कन्ट्याक्ट नहुने, कहिलेकाहीँ चाहिँ हुने। अनि सुनाउँछु म तिमीलाई एक दिन भन्नुहुन्थ्यो दाइले, तर दुर्भाग्य चाहिँ उहाँको चाहिँ एक्सिडेन्ट भएपछि उहाँ बित्नुभयो।
हजुर।
अनि त्यो कस्तो गर्नुभएको थियो उहाँले, अब अहिलेको अवस्था हुन्थ्यो भनेपछि सम्भवतः फेसबुकमा मेसेन्जरमा आउँथ्यो होला, वाट्सएपमा आउँथ्यो होला मेलोडी होइन कतिपयलाई, किनभने अहिले आफू सर्जक आफू सङ्गीतकार भएपछि धेरै गीतकारहरूलाई कतिपय अवस्था आफूले पनि पठाइन्छ।
हो।
त्यो कस्तो मेलोडी बनेको थियो त्यो दाइसँगै गयो, त्यो मलाई थाहै भएन होइन, सुन्नै पाएन।
तपाईँ सुन्नै पाउनु भएन?
अनि त्यसपछि एउटा त्यो कता कता त्यो कुराले पनि छुन्छ।
ए
अनि त्यस भएन, म सुन्नै पाएन होइन।
त्यो गीत रेकर्ड भयो कि नै? भएन। ए
अनि त्यसपछि सुन्न पनि पाएन। अहिले अब आफूले यत्रो गीतहरू सङ्गीत गर्दा पनि त्यो गीतमा गर्ने एउटा आँट पनि आएको छैन, किन भन्दा त्यो लेभलको स्रष्टाले गर्नुभएको सिर्जना कस्तो थियो होला भन्ने कुराले चाहिँ झस्काइरहन्छ।
ए
अनि काठमाडौँ आएपछि आफूले पनि
अनि त्यतिखेर त यो मैले के जान्न चाहेँ भने त्यतिखेर त तपाईँ चाहिँ भर्खर पढ्दै हुनुहुन्थ्यो, कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
हजुर म टुवेल्भ सिद्धाएर काठमाडौँमा आएको थिएँ, तर मैले चाहिँ सङ्गीत आफूले पनि अध्ययन गर्दै थिएँ गान्धर्वमा मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग।
ए गर्दै हुनुहुन्थ्यो। ए
अनि जब सङ्गीत चाहिँ सिक्नुपर्छ भन्ने लाग्यो, सिक्दै जाँदै जाने क्रममा अनि आफूले त गीत धेरै लेख्थेँ मैले, डायरीहरू आफूले लेखेको डायरीहरू धेरै थिएँ। अनि त्यो बेलामा दाइले त काठमाडौँमा गलकोट पुगेर सिर्जना ल्याएर आउनुभएको थियो भनेपछि मैले धेरै सङ्गीतकारहरूलाई, धेरै सङ्गीतकारहरूको ढोका ढोकामा पुगेर पनि गीतहरू त्यो बेलामा दिइयो, तर गीतहरू धेरै रेकर्ड हुन सकेन त्यो बेलामा।
ए
अनि पछि चाहिँ आफूले सिक्दै जाँदा आफ्नो शब्दलाई सङ्गीत आफूले पनि गर्दा हुन्छ कि भन्ने चाहिँ एउटा ट्राई गरेँ। अनि सुरुमा सरोद एल्बम, जुन एल्बममा 9वटा गीतहरू समावेश थियो, नरेन्द्र प्यासी दाई, स्वरूपराज आचार्यज्यू, सत्यराज आचार्य, रामचन्द्र काफ्लेज्यू, शिव परियार लगायतको धेरै, जगदीश समालज्यू पनि हुनुहुन्थ्यो, म आफूले पनि गाएको थिएँ। चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि, तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि, सुरुवाती गीत धेरैजनाले मन पराइदिनु भयो।
हजुर।
र नेपाली गीत सङ्गीतमा श्रीकृष्ण बाबु मल्ल एउटा उदाउँदो तारा हो, उसले राम्रो सिर्जना गर्छ है भन्ने धेरै व्यवसायिक कम्पनीहरूदेखि लिएर धेरै सर्जकहरू, धेरै समकालीन धेरैजनाले चाहिँ ती सिर्जनाहरूलाई स्वीकार दिनुभयो। बिस्तारै बिस्तारै त्यहाँदेखि अहिले यहाँसम्म एउटा गीतकार, सङ्गीतकार र गायक बन्न पाएको छ।
ए जस्तो तपाईँ गीत त लेख्नुभयो होइन, जुन पहिला हजुरले सुरुमा लेखेको कुन गीत अरे
हजुर हजुर। सुरुमा त्यो राम थापा हो, नआउ नजिक सान्त्वना दिन नसामा झुमेको बेला,
अघि सुनाउनु भयो नि, त्यो के सोचेर लेख्नुभयो तपाईँले त्यतिखेर?
त्यो कस्तो फिल भनेपछि जस्तै मान्छेहरू मजाले भित्र बसिरहेछ, ल मानिलिउँ हामी यहाँ चाहिँ पिएर बसिरहेछौँ होइन, अथवा चुरोट पनि मान्छेले सल्कायो त्यो बेला त्यो होइन, कोही मान्छे आयो होइन, श्रीकृष्णले अथवा इन्द्रले यो नखाइदिए हुन्थ्यो नि त होइन भन्ने टाइपको कोही भित्र पस्ने बित्तिकै उहाँले त्यो प्रस्ताव राख्नुहुन्छ, त्यो इच्छा राख्नुहुन्छ भनेपछि उहाँलाई भनेको कुराहरू, नआऊ नजिक सान्त्वना दिन नसामा झुमेको बेला, धुवा र बोतल चुमेको बेला, क्षणिक इज्जत गुमेको बेला, किनभने थोरै केही इज्जत त गुम्यो नि त त्यहाँ होइन।
हो।
कतिपयले किन फल्नाले यो सेवन गर्दैन होला भन्ने कुराहरू पनि उहाँले चाहिँ देखिसकेपछि चाहिँ अब त्यो उहाँले दिएको सान्त्वनाले त त्यो छुने कुरा हुँदैन नि त होइन। जब मान्छेले लत बसिसकेपछि त्यही कुरामा अब त्यो बेलामा भनौँ न अब 11-12 पढ्ने बेलाको एउटा सोच।
जस्तो हजुरको गीतहरू प्रेमलाई चाहिँ सम्बोधन गरेर चाहिँ धेरै लेख्नुहुन्छ होइन?
अब यस्तो गीत लेख्ने क्रममा चाहिँ प्रेम, अब समाजमा घटेका घटनाहरू, देखेका कुराहरू, कतिपय भोगेका कुराहरू होइन, तिनै कुराहरू सिर्जना भएर बने त हो नि।
सबै चिजलाई समेट्नुहुन्छ।
एकदम।
बढी मन केले छुन्छ तपाईँलाई लेख्दाखेरि? जस्तो प्रेमले छुन्छ कि कुनै दुःख दर्दले छुन्छ कि या तपाईँको चाहिँ एउटा वैभवले छुन्छ कि केले छुन्छ हजुरलाई?
अब प्रेम त किन माया बिना त संसारै छैन, गीत सङ्गीत हुने कुरै भएन।
माया बिना।
किन भन्दा हिजोको अग्रजदेखि लिएर नेपाली गीत अन्य गीतहरू सुन्दा पनि मायामै, किन भन्दा एउटा यति मिठो चिज, यति मिठो शब्द हो त्यो माया। तर त्यही मायाभित्र चाहिँ धेरै कुराहरू, धेरै घटनाहरू घटेको हुन्छ। जुन मायामा एकदम आदर्श प्रेम पनि भेटिन्छ, चोट भेटिन्छ त्यो मायाभित्रै, व्यथा भेटिन्छ त्यही मायाभित्रै, मिलन, बिछोड, हाँसो, रोदन होइन, एउटा मायामै नाचिन्छ, मायामै हाँसिन्छ, मायामै रोइन्छ, मायामै भुलाइन्छ, हरेक कुराहरू चाहिँ मायामा भेटिने भएको हुँदा त्यो माया छोराले आमालाई गर्ने माया, बाउले छोरालाई गर्ने माया, एकजना युवकले एकजना युवतीलाई गर्ने माया, त्यो मात्र नभएर हामीले पालेका जीवजन्तुहरू, जनावरहरूलाई गर्ने माया होइन।
हो।
अब हामीले जस्तै मानिलिउँ घरमा केही पालिएको छ जीवजन्तुहरू भनेपछि ती जीवजन्तुहरूलाई केही एउटा सामान्य एउटा चोटपटक लाग्दा पनि हाम्रो मन सिरिङ्ग दुख्छ क्या।
हो।
त्यहाँ भाइ पनि हुनु पर्दैन, दिदी पनि हुनु पर्दैन, बाउ आमा केही हुनु पर्दैन। त्यो प्रेम भन्ने कुरा यस्तो चिज हो कि त्यही चिजहरूबाट नै गीत सिर्जना हुन्छ।
त्यो धेरै चिज पो समेटिँदो रहेछ यसमा।
एकदम।
हजुरलाई कुन चिजले चाहिँ बढी प्रेरणा दिन्छ यो गीत लेख्नलाई?
यो पनि एउटा समय अनुसार हुन्छ कि जस्तो लाग्छ मलाई। किन भन्दा योभन्दा 20 वर्ष अगाडि सोच्ने सोच, जुन बेलामा त्यो उमेर, त्यो समय हो, अनि त्यो बेलामा हामीले समाजलाई हेर्ने एउटा दृष्टि कतिसम्म नै बुझिन्छ र त्यो बेलामा समाजलाई होइन।
भर्खरको लोर्के जवानी। हो।
त्यो हुँदा हुँदै समाजलाई बुझ्दा बुझ्दै आउँदा कतिपय चिजहरू सामान्य चिज पनि असामान्य लाग्ने, असामान्य पनि सामान्य लाग्ने, देशका कुराहरू धेरै कुराहरू हुन्छ नि त गीतमा त। बिस्तारै बिस्तारै एउटा सोच हो। अब त्यो बेलामा कसैलाई धेरै के अरे माया प्रीतिको मात्रै कुरा हुन्थ्यो होला। बिचमा कतिपय अवस्थामा सर्जकलाई परेको कुरा, कतिपय अवस्थामा अरूलाई परेको कुराहरू, कतिपय देखेका कुराहरू, कतिपय भोगेका कुराहरू, कुनै पनि चिज जस्तै हामीले स्कुल पढ्ने बेलामा धेरै साथीहरू हुन्छौँ, धेरै साथीहरू धेरै ठाउँबाट आएका हुन्छौँ, त्यहाँ धेरै घटनाहरू घटिरहेका हुन्छन् डे बाई डे, खेल्ने बेलामा, पढ्ने बेलामा।
हो।
अब ती कुराहरू अहिले हामी क्लासमा जान्छ गएर पढ्ने भने त असम्भव कुरा हो नि त, तर हामीले भोगिसक्यौँ, त्यो देखिसक्यौँ।
हो। हो।
ती चिजहरू पनि त्यो बेलामा घटेका घटनाहरू पनि अहिले गीत बन्न सक्छन्।
हो।
कुनै पनि यात्रामा जाने बेलामा धेरै कुराहरू देखिन्छ। जस्तै मानिलिउँ यहाँबाट हामी गलकोट हिँड्यौँ, गलकोट हिँड्ने क्रममा यात्रामा धेरै किसिमका मान्छेहरू भेटिनुहुन्छ। उहाँहरू त पात्र हो नि त, कोही त्यहाँ बा हुनुहुन्छ, कोही आमा हुनुहुन्छ, कोही साथी, कोही के यता त।
हो।
अब मानिलिउँ एकजना युवती छेउमा बस्नु भएको छ होइन, उहाँ एउटा पात्र हो। अब उहाँसँग उहाँका क्रियाकलापहरू हेरेर पनि, उहाँलाई हेरेर पनि सृजना गर्न सकिन्छ।
हो।
एकजना बुढो बा हुनुहुन्छ मानिलिउँ, लौरो टेक्नु भएको छ, खक्क खोक्नुहुन्छ, टक्क बाहिर निस्किन्छ, चुरोट सल्काउनुहुन्छ, उहाँको त एउटा उहाँ पात्र हो नि त होइन।
हो।
अब ती पात्रहरूलाई देखेर नै त्यहाँ घटेका घटनाहरू, देखेका कुराहरू, भोगेका कुराहरू होइन, कतिपय अवस्थामा अन्जान भएर आफू यात्रा गर्ने क्रममा एउटा सामान्य नागरिक भएर यात्रा गर्दा धेरै कुराहरू त्यहाँ भेटिन्छ कि, त्यो नै गीत हो।
हो। यो सबै चिजलाई समेट्नुहुन्छ।
एकदम।
अब दर्शकले चाहिँ कुन रुचाउँछन् उहाँको हातमा छ होइन?
त्यो थाहा हुँदैन, राम्रो गर्ने प्रयास गर्ने हो। हजुर।
फेरि पनि यो गीत लेख्ने बेलामा तपाईँ दिमागबाट सोच्नुहुन्छ कि दिलबाट सोच्नुहुन्छ कि या तपाईँलाई कुनै घटनाक्रमले त्यसो गराएको हुन्छ कि या तपाईँ चाहिँ यो गीत लेख्न पाए यस्तो बनाउन पाए हुन्थ्यो कि भनेर एउटा भित्रदेखि चाहिँ आत्मादेखि प्रेरणा आइरहेको हुन्छ कि के हुन्छ?
अब यस्तो हो, यसमा चाहिँ कस्तो मेरो आफ्नो एउटा मेरो अनुसार भन्नुपर्दा पहिला त मैले गीत लेखेर डायरी भर्थेँ, जुन बेलामा म धुन तयार पार्दैन थिएँ। अब अहिले चाहिँ किन भन्दा म एउटा सङ्गीतको विद्यार्थी पनि हुँ, सिक्दै पनि छु। यो सिकाइले मलाई चाहिँ के प्रेरणा दिन्छ भनेपछि कुनै पनि अवस्थामा यो सोचमा यो विषयवस्तु भन्ने नै हुँदैन। जब म गिटारमा अथवा हार्मोनियममा होइन एउटा प्र्याक्टिसमै भएको बेलामा पनि कतिपय अवस्थामा गीत क्लियर भइसकेको हुन्छ होइन। जस्तै मानिलिउँ एउटा मेलोडी होइन, अब तपाईँको यसैमा शब्द त नि तिमी मेरो हौ, तिमी मेरो हौ, तिमी मेरो हौ, तिमी मेरो हौ भन्ने शब्दलाई राखेपछि एउटा गीत बन्यो कि होइन।
ए
अब मैले जानेको चाहिँ कस्तो भनेपछि लेखेका शब्दहरूलाई व्यवस्थापन गरिदिने एउटा भनौँ न धुनबाट, अनि त्यो एउटा शब्दले पूर्णत अब एउटा धुन पाइसक्यो शब्दले, त्यसपछि त्यसमा मिठो जब आवाज त्यो शब्द र सङ्गीतले पाउँछ नि, अनि त्यो नै बल्ल एउटा गीत हो मेरो एउटा अनुभवको आधारमा।
धुनमा राम्रो गीत बन्छ। ए हजुर, गलकोटमै छँदै गीत लेख्न सुरु गर्नुभयो कि गलकोटको चाहिँ माटो नै त्यस्तो छ कि गीतमै?
एकदम हजुर। त्यो यस्तो हामी कहाँ जन्म्यौँ भन्ने कुराले ठुलो अर्थ राख्छ गीत सङ्गीतमा।
हजुर।
किन भन्दा गीत त यस्तो चिज हो, शालीनता, संस्कार, संस्कृति, वेशभूषा, बोलीचाली, हामी जे गरिरहेका छौँ, हामी बिहानबाट बेलुकी उठ्ने बेलासम्म हजुर म बसेर कुरा गरिरहेका छौँ, यो भित्र पनि गीत बज्न सक्छ कि, किनभने हामी एउटा प्रसङ्गमा छौँ होइन। हरेक घटनाहरू गीत हो, हरेक प्रकृतिमा भएका कुराहरू, जस्तै एउटा डाँडामा गएर बसिराख्दा एउटा सिमलको रुखमा दुईवटा चरा आए, बसे, एकले अर्कालाई हेरे होइन, भुर्र ओल्लो डाली भुर्र पल्लो डाली, अब हरेक त्यहाँ दृश्य हामीले हेरिरहेका हुन्छौँ। अब त्यो मान्छे नै चाहिएन नि त हामीलाई होइन, त्यो नै गीत हो। अब त्यहाँ घटेका घटनाहरू एउटा होइन, अब गीत नै कति टाढा छ र, जस्तै तिमीलाई माया गर्छु होइन, अब तिमीले मलाई नछोड होइन, अथवा हामी प्रेममा छौँ, अथवा प्रेमपछि अब बिहा बन्धनमा बाँधिनुपर्छ होइन, मैले तिम्रो सिउँदो रङ्गाउँछु, अथवा तिमीले मलाई छोड्यौ, छोडेर गयौ, बर्बाद बनायौ,
त्यो प्रेम चलिरहेको तिम्रो। तिमी धोकेबाज हौ।
तिमी धोकेबाज हौ टाइपको होइन भनौँ न। अब कतिपय काल्पनिक कुराहरू हुन्छ, कतिपय यथार्थ कुराहरू हुन्छ, कतिपय रसरङ्गका कुराहरू हुन्छन्, कतिपय श्रृङ्गारका कुराहरू हुन्छन् होइन, तिमी बेहुली भन्दा कति हौली होइन।
हो।
अब त्यही त हो नि गीतहरू अहिलेसम्म, जस्तै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ होइन, अब तनमन वचनले प्रभु नाम, किन भन्दा कतिपय अब हजुरको आध्यात्मिक धार्मिक गीत पनि हिजोको दिनमा हामी चाहिँ रेडियो नेपाल बिहान 6 बजेबाट सुरु हुने बेलामा धार्मिक कार्यक्रमबाट हामी गीत सुनेका मान्छे, त्यसपछि स्वदेश गान बस्थे, देशका कुराहरू गीतबाट हामी एउटा सन्देश प्राप्त गर्थ्यौँ, देश विदेशका घटनाहरू समाचारबाट प्राप्त गर्थ्यौँ।
हो। हो।
अब धेरै ठाउँमा घटेका घटनाहरू गन्धर्व दाईहरूले सारङ्गीबाट घर गाउँमा आएर पनि सुनाउनुहुन्थ्यो, किनभने गीत त त्यहाँबाट हो नि त होइन।
हो। हो।
अब अहिले चाहिँ कस्तो भने हामीसँगै गीतको पनि एउटा टेक्नोलोजी विस्तार हुँदै गयो, धेरै धेरै गीतका टेक्नोलोजीहरू परिवर्तन हुँदै गए। अब कुनै दिनमा रेडियोमा थियो गीत होइन, रेडियोबाट त मोबाइलै आउँछ भन्ने नै सायद हामीलाई थाहा थिएन होइन।
थिएन, टिभीमा आए।
टिभी हेर्न पाउनु नै ठुलो कुरा थियो कुनै दिनमा, कुनै दिनमा रेडियो सुन्न पाउनु ठुलो कुरा थियो।
हो।
यस्तै बर्खाको बेलामा बेलुकी राम्रा राम्रा गीत बज्छन् भनेर दिनभरि ब्याट्री घाममा पनि सुकाइयो होइन।
हो।
अब घरबाट बुवा उहाँले खाजा खाना दिएको पैसा स्कुल जाने बेलामा बचाएर राम्रो गीतहरूको क्यासेट किनेर पनि घरमा लगेर सुन्ने हो।
हो
त्यहाँ थियो नि त गीत सङ्गीत। रेडियोबाट कस्ता राम्रा गीतहरू बज्न, राम्रो गीत बजाउने बेला ठुलो बनाइयो रेडियो होइन। आफूले मन नपर्ने गीत ब्याट्री बजाउनको लागि चाहिँ बन्द पनि गरियो अथवा सानो बनाइयो।
हो।
अब अहिले चाहिँ कस्तो छ भने गीत सङ्गीत चाहिँ धेरै एउटा कस्तो भयो भने टेक्नोलोजी पनि विस्तार हुँदै गयो, अनि एउटा व्यापारीकरण भयो, प्रतिस्पर्धा भयो, अब सहजीकरण पनि भयो, किन भन्दा स्टुडियोहरू धेरै भइसके।
अनि व्यापारीकरण पनि भयो नि यसमा। हो, सबैको पहुँचमा भयो।
अनि टेक्नोलोजीले पनि कस्तो भयो भने ठिकै गएको कुरोलाई पनि अलि राम्रो बनाइने एउटा प्रविधि पनि आयो होइन।
हो।
हिजोको दिनमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुपर्ने, रेडियोमा धाउनु पर्ने होइन। अब हजुरको सञ्चारको माध्यम एकदम कम, मान्छेको भेटघाट एकदम कम हुने।
हो
फेरि कस्तो पनि भयो भनेपछि अब अहिले चाहिँ धेरै कुराहरू सिक्नको लागि चाहिँ युट्युबमा गुगलमा सर्च गरेर पनि धेरै कुराहरू सिक्न पाइन्छ।
हो,
हिजोको दिनमा त्यो पनि एकदम सम्भव थिएन।
सम्भव थिएन।
त्यो कारणले गर्दा अब गीत सङ्गीत चाहिँ राम्रा नेपाली माटो सुहाउँदो बन्नुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो अहिले हर कोहीले सिक्न सक्ने भयो,
एकदम
इजी पनि सिक्न सक्ने भयो,
एकदम
तर त्यति साधना गर्ने प्यासन देखिन्न नि सर्जकहरूमा, गायकहरूमा।
यस्तो हो। अब साधना कतिसम्म गर्ने, किन गर्ने भन्ने कुराले कस्तो अनि सङ्गीतलाई संस्कारको रूपबाट अगाडि लैजानको लागि, किन भन्दा हिजोको दिनमा त अग्रजहरूले तपस्यै गर्नुभएको छ नि त होइन।
हो
तपस्या बिना सङ्गीत त साधना बिना त सम्भवै छैन।
हो
तर कस्तो छ भनेपछि होइन, अब जे गरे पनि हुन्छ, हिट हुने हो होइन, नाम कमाउने हो, दाम कमाउने हो, देश विदेश डुल्ने हो, अब स्टेज चढ्ने हो भन्ने तरिकाले लाग्ने कि होइन। एक बारको जीवनमा एउटा स्रष्टा हुन पाएको हो, कलाकार हुन पाएको हो, अब समाजले पनि केही अपेक्षा गर्नुभएको छ, देशबाट पनि देशवासीहरूले केही अपेक्षा गर्नुभएको छ, सबैको अपेक्षा पुरा सकेसम्म चाहिँ पुरा गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी वहन गर्ने भनेपछि केही कालजयी सिर्जनाहरू जो सबैलाई मन परोस्, आमालाई मन परोस्, बुवालाई मन परोस्, गाउँमा चौतारामा गाउँदा पनि फिट, सहरको सोफामा गाउँदा पनि फिट, तारे होटलहरूमा पनि बजोस्,
हो हो हो
त्यस्ता सिर्जनाहरू केही सिर्जनाहरू अझ गर्न पायो भन्ने सोच पलाउँछ। त्यही क्रममा चाहिँ डाँडा घरे साइली तिमी मलाई पर्ला नै मनपर्ने एकदम मन पराइदिनु भएको थियो दर्शक श्रोताहरूले।
हजुर हो।
अरू कसरी लाग्नु भएको छ, अरूको सोच के छ, अब त्यो आफूमा भर पर्ने कुरा हो। तर मेरो चाहिँ कस्तो भने साधना हुनुपर्छ, चिन्तन हुनुपर्छ। हामी चाहिँ सङ्गीतकर्मी भइसकेपछि सङ्गीतका हरेक नियमहरू पालना गर्नुपर्छ। तर पछिल्लो समयमा धेरै व्यवसायीकरण चाहिँ भएको छ सङ्गीत। जहाँसम्म लाग्छ यो पनि धेरै रहला जस्तो लाग्दैन।
जस्तो तपाईँको यो डाँडा घरे साइली जुन गीत छ नि, यो धेरै श्रोताको चाहिँ मन जित्न सफल भयो।
हजुर हजुर।
अनि यो गीत कसरी बनिएको थियो त्यतिखेर, के थियो स्थिति?
यो धेरै ठाउँमा जहाँ पुग्दा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मिडियामा होस्, प्रत्यक्ष बस्दा होस्, सामान्य एउटा कफी गफमा होस्, धेरैजनाले सोध्नुहुन्छ। त्यो स्वाभाविक पनि हो, किन भन्दा धेरैले मन पराइदिनु भयो। अब यो एउटा सोचले गरेको काम थियो यो। गीतकार आदरणीय कृष्ण केसी दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ। हामी धेरै टाइपका गीतहरू गऱ्यौँ पहिला, किन भन्दा अहिले धेरैजनाले श्रीकृष्ण मल्ल एउटा लोकगीतको स्रष्टा भन्नुभएको छ। त्यो लोकगीत त हाम्रो एउटा मनमा छ होइन।
लोकगीतमा जन्मिनु भयो तपाईँ त?
वहीँ जन्मे हामी, किन गलकुटमै अब एउटा लोकगीतको उर्वर ठाउँ जहाँ एनी माया, सालैजो, घाटु, सोरठी होइन, अब धेरै अरू सालैजो।
हो।
तर म पहिल्यैबाट फरक सोच राख्थेँ। त्यहाँबाट आएर पनि जानी नजानी 2-4 वर्ष आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग शास्त्रीय सङ्गीत पनि सिकेँ त्यो बेलामा। त्यो सिकाइ अथवा आफ्नो स्वभाव, त्यो उमेर, धेरै आधुनिक गीतहरू गरेँ, जुन गीतले मलाई टिकायो पनि, जुन गीतहरूले मलाई बिकायो पनि। त्यो यात्रा गर्दै गर्दै जाने क्रममा मेरो जीवन सङ्गिनी लक्ष्मी मल्ल, कस्तो हुने भने पनि मैले आधुनिक गीत गर्ने, उनले लोकगीत गाउने, रमाइलो छ कि होइन।
हजुर हजुर।
अनि यो फेसबुक आएपछि आज रेकर्डिङ भयो फलानाको आवाजमा, फलानाको सिर्जना, म जोडिएँ त्यहाँ। उनको कहिले पनि त्यो गाउने तर रेकर्ड अब किन भन्दा मैले अब व्यावसायिक रूपमा आधुनिक गीतहरू गर्ने, उनले लोकगीत गाउने। अनि अब हामी एउटै परिवारमा भएर पनि एउटा सजिलो पनि भाषा, ज्वाइँ राजा गीतकार सङ्गीतकार गायक बसन्त थापाज्यू, हामी सँगै हुने क्रममा चाहिँ होइन दिजूले यस्तो राम्रो गाइसिन्छ, हजुरले गीत गाउनै नलगाउने होइन। अनि मैले भन्थेँ होइन म त अरूको खेत खन्न जाने मान्छे, जता खन्नु भन्यो जे खन्नु भन्यो त्यही खन्ने हो, मेरो त केही नै छ। अब त्यो बेला हामी चाहिँ नयाँ होइन। अनि अब उहाँले चाहिँ लोकगीत धेरै गर्ने एउटा, किन भन्दा सङ्गीत सङ्गत हो भन्ने कुरा चाहिँ यहाँबाट प्रमाण नै हुन्छ। किन भन्दा लोकगीतमा एउटा अझ मलाई उत्प्रेरणा हौसला उहाँहरूबाट पनि धेरै मिल्यो। अनि त्यसपछि लक्ष्मीले पहिला गाउने तर काठी क्षेत्र गीतहरू गाउने। अनि यस्तै तिजको बेलामा एउटा गीत गऱ्यौँ हामीले त्यो बेलामा, सेल्फी। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। अनि लक्ष्मीको आवाजबाट अनि बसन्त थापाज्यूको आवाजबाट एकदम मन पराइदिनु भयो त्यो सबैजनाले, धेरै चल्यो, राम्रो भयो त्यो बेलामा।
त्यो धेरै चल्यो नि होइन?
अनि यस्तै यस्तै गर्दै जाने क्रममा लोभी आँखा त्यो मान्छेले हेरेको रहेछ होइन, धर धर्म विद्यानाश म त तिम्रो यो गीत होइन,
सुन सुन सुन।
धरो धर्म विद्यानाश ढाँटेको होइन, हे ढाँटेको होइन, ढाँटेको होइन, म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन। यो गीत पनि परमत खरेलज्यू अनि लक्ष्मी मल्लको आवाजमा, मेरो सङ्गीत कृष्ण केसी दाईकै शब्दमा गऱ्यो। अब यी कामहरू गर्दै गर्दै जाने क्रममा धेरै आधुनिक गीतहरू गऱ्यौँ। अनि एउटा सोच के पलायो भनेपछि डाँडाघारी साइलीतिरै जान्छु म, मौलिक गीत गरौँ न, किन भन्दा एउटा जहाँ कि नेपाली माटोको गन्ध आओस्, सुगन्ध आओस्, त्यहाँ एउटा गाउँको परिवेश बोलोस् होइन, जुन गीतले बाबा आमा सबैजनालाई खुसी बनाओस्। गीत रोज्न पऱ्यो भनेपछि त्यो गीत बजेपछि सबैको उसमा परोस् भन्ने एउटा सोच थियो। अनि लकडाउनको बेला थियो त्यो बेलामा होइन। अनि कृष्ण केसी दाइ र मेरो चाहिँ अब गीत निर्माणको उसमा लाग्यो, मैले उहाँले शब्द गरेपछि मैले चाहिँ धुन तयार पारेँ। अनि काम गर्ने एउटा निदो भएपछि फरक तरिकाले जाउँ नि त भनेपछि यसको आवाजको लागि चाहिँ स्वरूप राज आचार्यज्यू, त्यसै गरी लक्ष्मी मल्ललाई हामी छनौट गऱ्यौँ। एकदम मजाको छ यो कुरा पनि, किनभने एकदम च्यालेन्जिङ थियो। किन भन्दा अब स्वरूप राज आचार्यज्यूले पहिलोचोटि लोकगीत गाउने होइन, कस्तो होला भन्ने एउटा कौतूहलता पनि थियो जनमानसमा। नेपाली गीत सङ्गीतलाई माया गर्ने धेरैजनाले एउटा कौतूहलताको रूपमा पनि लिनुभयो। तर हामी एउटा परीक्षा दिएको डाँडाघारी साइली चाहिँ नेपाली गीत सङ्गीतमा यस्तो गर्न सकिन्छ कि, एउटा प्रयास हो हाम्रो, जुन प्रयासलाई चाहिँ सबैजनाले स्वीकार दिनुभयो, माया गरिदिनु भयो।
यो गीत मतलब हाइब्रिड थियो कि यो मिक्स होला गीत होइन?
हजुर, यो कस्तो भनेपछि लोकलाई पनि हामीले छोडेका छैनौँ।
लोकनी समेटियो।
होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने, धेरै कुराहरू जस्तै तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने। Thank you.
यो चाहिँ दुईटा विधालाई एक ठाउँमा मिसाइदिनु भयो, घोलिदिनु भयो नि।
एकदम हजुर, यो एकदमै यो घोल्नुभन्दा नि कस्तो भनेपछि यसले परिवेश पनि बोलेको छ। डाँडा घरको साइलीलाई बोला हो नि त गीतले न, होरीमै हो टाढा छिन् साइली, डाँडामा छिन्, हो डाँडा, किन टाढाको हामी त गहिरोबाट अथवा के अरे डाँडोमा केन्द्रित भएको छ नि त, साइली डाँडोमा छिन्।
हो, टाढा छैन।
अब त्यो कुरालाई पनि समेट्नु पर्यो। अब यसमा कस्तो भनेपछि नेपालीपन, नेपाली मन, नेपाली माटो पनि सुगन्ध पनि आओस्।
हो
र अब हामी स्वरूपराज आचार्यज्यूलाई गाउन लगाउँदा, किनभने हामी त पहिला धेरै आधुनिक गीतहरू, फिल्मी गीतहरू धेरै गरिरहेको थियौँ, अनि उहाँको आवाजलाई एउटा फिट हुने जस्तै गीतको एउटा के परिभाषा छ भनेपछि मेरो अर्थमा हजुरलाई कोट सिलाउन पऱ्यो भनेपछि पहिला हजुरको शरीरको नाप लिन्छ नि त, होइन?
हो, शरीरको नाप लिनु पऱ्यो।
अब जस्तै त्यो कोट मैले लगाउँदा मलाई सानो हुनसक्छ, अब मैले लगाएको यो स्टकोट हजुरले लगाउँदा ठुलो हुनसक्छ, होइन?
मिल्दैन मिल्दैन मिल्दैन। हो
अब त्यो कारणले गर्दा पनि उहाँलाई गीत बनाउँदा, किनभने हामी त मौलिक गीत बनाउनु लाग्यो, त्यसलाई पनि छोड्नु भएको छैन, तर उहाँको एउटा पन, उहाँसँग भएको एउटा जुन एउटा टोन छ त्यसलाई म्याचिङ गर्नको लागि चाहिँ फेरि त्यतातिर पनि जानुपर्ने छ।
हो,
फेरि उहाँलाई मात्र बनाएर भने यो त डुएट गीत हो, लक्ष्मीले पनि फेरि गाउन पनि सक्नु पऱ्यो, सुहाउनु पनि पऱ्यो, फेरि स्वर मिल्नु पऱ्यो।
हो, स्वर मिल्न पऱ्यो।
अब सबै कुराहरू मिलेपछि बल्ल राम्रो गीत बन्ने हो।
हो
अनि त्यो कारणले गर्दा जस एउटा सोचेर एउटा च्यालेन्जिङ काम गरियो, स्वीकार दिनुभयो सबैजनाले।
हो
अहिले चाहिँ एक किसिमको हौसला, अझै यस्तै केही गीतहरू, केही इँटाहरू नेपाली गीत सङ्गीतमा थप्न पाऊँ भनेर एउटा सङ्घर्ष प्रयास जारी नै छ।
हो, नै धेरै बधाई छ। यो गीतले त धेरैको मनमुटु छोयो नि त, सबैलाई चाहिँ नाचेँ नि म, धेरैचोटि नाचेँ, धेरैचोटि नाचेँ म।
हजुर, thank you. एकदम एकदम। हजुर नाच्नुभयो भने अब प्रश्न म सोध्छु।
गाउन नआयो भने नाच्न चाहिँ झुम्ने काम गरियो कि, सबलाई नचायो।
एकदम एकदम। हजुर हजुर
गलकोटको कुरा गर्दाखेरि नि गलकोट हजुर कसरी सम्झिनुहुन्छ?
हजुर। अब गलकोट त एउटा जन्मभूमि, त्यो त अब बिर्सिन सक्ने, अब त्यो जहाँ पुगौँ संसारको जुनसुकै ठाउँमा पुगौँ, आफू जन्मिएको ठाउँ, आफू खेलेको त्यो आँगन, होइन, जहाँ कि जुन ठाउँमा जानुपर्दा श्रीकृष्ण बाबु मल्ल मेरो परिचयले होइन, म गायक सङ्गीतकार त्यो त पछि भयो नि त, जहाँ जाँदा आफ्नो बाउ बाजेको नामले चिनिन्छ, होइन, जहाँ जाँदा फलानाको छोरा, सम्मरबहादुर मल्लको छोरा, होइन, अथवा मेरो घरलाई चाहिँ अरेबारी भन्नुहुन्छ सर्दाखेत, होइन, सर्दाखेतको फलानाको छोरो भनेर अब त्यो जुन ठाउँमा बाउ बाजेको एउटा इतिहास बोल्छ, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, खेलेको ठाउँ, पढेको ठाउँ, होइन त, अब जात्रा मात्रामा गएको ठाउँ, भलिबल खेलेको ठाउँ, वन जङ्गल गएको ठाउँ, खोलामा गएर माछा मारेको ठाउँ कहाँ बिर्सिन सकिन्छ?
हजुर हजुर।
गलकोट त अब किनभने एउटा आमा, एउटा जन्मभूमि, त्यसरी सम्झिन्छ।
जन्मभूमि। गलकोटको सपनाले छोडेको तपाईँलाई?
गलकोट त
सपनामा आउँछ नै?
सपनामा होइन, त्यो हर समय, किनभने म एउटा काठमाडौँमा बस्छु, यो मेरो पेसागत हिसाबले केही गर्ने उद्देश्यका साथ म काठमाडौँमा छु, तर मेरो हरेक दिन हरेक समय गलकोटमा किन पनि जान्छ भनेपछि म अस्ति भर्खरै लक्ष्मी र म 5 महिना गलकोटमा बस्यौँ।
हजुर।
एउटा सञ्चार माध्यमले गर्दा होला, केले होला, अब हामी गीत सङ्गीतमा थियौँ, छौँ नै, तर 5 महिना त्यो पुरानो 100 वर्ष पुरानो घर, जुन घर पोहोर परार उहाँको यस्तै भेलबाडीमा बर्खाको बेलामा चट्याङ पर्दा अथवा बाढी हुरी आउँदा उहाँको फोन आउनु तर्सिन्थेँ कि म यहाँ, ओ केही भयो कि, घर उडायो कि, भत्क्यो कि, 100 वर्ष पुरानो घर छ, घरमा बुढी आमा एकदम जीर्ण, अब जाने बेलामा ढोकाहरू पनि लाउन नमिल्ने टाइपको, अब माथिबाट पनि त्यो दारपातहरू पनि कुहिएको अवस्था।
ए 100 वर्ष पुरानो घर छ, जीर्ण भइसकेको थियो घर।
एकचोटि त अझै यस्तो घटना पनि घटेको छ, सुतेको खाटको त्यो तलको त्यो फलेक कुहिएर एउटा चारवटा खुट्टामध्ये एउटा खुट्टा त तल गयो कि हो।
उसबाट।
अनि त्यो कारणले गर्दा झस्किन्थेँ। अहिले चाहिँ बिचमा गएर हामी यो एकदम गीत सङ्गीतमा दिनुपर्ने एउटा समय, गीत सङ्गीतमा धेरै सहकार्यमा धेरै जुट्नु भएको छ मसँग, मलाई विश्वास गरेर धेरै गीतकारहरू, धेरैजना गायक गायिकाहरू नयाँदेखि लिएर पुरानोसम्म, लोकदेखि आधुनिकसम्म एउटा साधना गरेका भाइ बहिनीहरू नयाँहरू एकदम चर्चित भइसक्नुभएका अग्रज दाईहरू, जोसँग आफैले काम गर्न पाए हुन्थ्यो, गर्व फिल हुने दाईहरू आफै जोडेरै दाई दिदीहरू पनि हुनुहुन्छ।
हो।
धेरैजनाको काम स्टुडियोमा पनि काम पनि भइरहेछ, धेरैलाई समय चाहिएको छ। यो समय चाहिँ गलकोटमा गएर हामी चाहिँ घर बनाउनुपट्टि लाग्यौँ। त्यो घरलाई पुनर्निर्माण गऱ्यौँ होइन त्यो 5। अनि
नयाँ घर बनाउनु हो कि त्यसैले मर्मत सम्भार
त्यही होइन, नयाँ त मैले त्यो नयाँमा त केही पनि त्यो सोचै आएन। जुन त्यो पुरानो आफू खेलेको बेलामा, जन्मिएको बेलामा मेरो हाम्रो घर भनेर देख्ने बेलामा जस्तो थियो नि, त्यो घर नढलोस् भन्ने मेरो इच्छा, बचाउनु, त्यसलाई बचाउनको लागि चाहिँ जस्तो थियो हाम्रो घर चाहिँ त्यो बेलामा जस्ता पाता टिनले नै छाएको घर हो।
पुर्खौली घर त्यो घर बचाउनु भयो।
अहिले चाहिँ धेरैजनाले के भन्नुहुन्थ्यो नि, हामी घर बनाउने घरमा होइन, यसलाई चाहिँ यता छत राखे हुन्थ्यो, यता राखे हुन्थ्यो, यो गरे हुन्थ्यो, त्यहाँ धेरैजनाले भन्छन्थ्यो होइन। तर मैले धेरैलाई अब जवाफ दिन चाहिनँ, किनभने मेरो आफ्नो सोचले दाजुहरूसँग सल्लाह होइन, रामकृष्ण दाजी, महेन्द्र दाजीसँग सल्लाह गरेर, मुवासँग सल्लाह गरेर यस्तो गरौँ न त भन्ने सबैजनाले त्यो कुरालाई मानिबक्स्यो। अनि जे देखेको थियो, हामीले जे देखेका थियौँ, जस्तो देखेका थियौँ, त्यो चिज रहिरहोस् होइन एकदम।
जस्ताको जस्तै बनाउनु भयो।
किनभने अब हजुरको त्योभन्दा मोडिफाई गर्नको लागि, त्योभन्दा अत्याधिक आधुनिक टाइपको गर्नको लागि त धेरै ठाउँमा जहाँ गराए पनि हुन्छ। अनि फेरि एउटा सोच के पनि पलायो भनेपछि त्यो घर ढल्यो भनेपछि, त्यो घर भत्कियो भनेपछि आफू बन्दै गर्दै कुनै अर्थै छैन। त्यो सोचेर पनि त्यो सोचले त्यो घर बनायो। त्यो कारणले गर्दा पनि गलकोट त्यो ठाउँ एकदम प्यारो लाग्छ।
हो। तर त्यहाँ त धेरैजनाका घरका धुरी बलो चाहिँ पानी चुहेर मक्किएर गएका छ, अनि भित्ताभरि चाहिँ लेउ लागेको छ होइन, लिपेको चाहिँ त्यो भित्तो पनि पुरै चाहिँ भत्केको छ, अनि बेसरम या त त्यो चाहिँ बनमारा झार, अनि त्यो झारले पुरै ढपक्कै ढाकेको छ।
हजुर।
बिजोग छ नि गाउँ त होइन?
अब त्यो नहुनु पर्थ्यो होइन, नभइदिए हुन्थ्यो। किन भन्दा गाउँ हिजोको दिनमा हामीले देखेको गाउँ, हजुरले देखेको गाउँ, हामी सबैले देखेको गाउँ,
हो
एउटा आत्मीयता त्यहाँको, जस्तै गाउँको याद, भैँसी चराउन गएको दिनभरि गाई हेरेको, बाख्रा हेरेर बेलुकी थाकेर आएको, घरमा एकमुठी पिठो पनि सपरिवार वरिपरि बसेर बिचमा चुलो बल्थ्यो।
हो हो हो
अहिले त गाउँमा पनि ग्यास बल्न थालिसकेछन्।
हो।
त्यो चुलो बालेर अनि त्यसपछि परिवारका सल्लाहका कुरा हुन्थे होइन, भोलिपल्ट के गर्ने भन्ने कुराहरू, एउटा योजनाका कुराहरू हुन्थे। अहिले त्यो चाहिँ गाउँमा पाइँदैन। किन पाइँदैन भनेपछि सबैलाई पैसा चाहियो, नचाहिँदो धन चाहिएको छ।
यस्तो नै, यस्तो पनि लाग्छ त्यहाँ दुःख पाउने घर बिग्रिया छैन, हिजो जो सम्पन्न थिए नि तिनीहरूको घर बिग्रिया कि।
हो, अब कस्तो छ भनेपछि मान्छेले सुख पाएसम्म दुःख कसैले पनि बेहोर्नै चाहँदैन होइन।
सुख केलाई भन्नुहुन्छ? आफ्नो बिगारेर अर्काको घर भाँडा भन्ने सुख भन्नुहुन्छ?
त्यो नहुनु पर्थ्यो। किनभने अब मलाई त यस्तो लाग्छ, हरेकको सबैको सोच एउटै हुँदैन।
हो।
जब म गाउँ पुग्छु, आफ्नै घरमा पुग्नु पनि पर्दैन। जब म गलकोटमा टेक्छु, जब म बागलुङमा टेक्छु, जब म काठमाडौँबाट यता जाँदै गर्दा त्यो आँगन कस्तो आउला होइन, त्यहाँका साथीभाइलाई कति छिटो भेट्न पाइएला होइन। अब त्यहाँ पुगेपछि भनौँ न रोधी गीत सङ्गीत, त्यहाँको एउटा मौलिक बाजाहरू सुन्न पाइएला कि नपाइएला, पहिला जस्तै खेतमा वाली त्यहाँ गाइएला कि नगाइएला होइन।
हो।
म त जब गलकोटमा पुग्छु, दरम खोलामा कसैले उताबाट माछा मारिराख्नु भएको छ अथवा त्यो खोलामा खेलिराख्नु भएको छ, टक्क बसेर हेर्छु कि, किनभने त्यो 20 वर्ष पहिलाको त एउटा याद दिलाउँछ त्यसले होइन।
हो।
अब कुनै पनि सिजनमा गइन्छ नि त, अब प्रायः म गलकोटमा गएँ भनेपछि लक्ष्मीले भन्छन् मलाई चाहिँ यता काठमाडौँ ल्याउनको लागि चाहिँ घचेट्नुपर्छ अरे कि, धकेल्नुपर्छ। किन भन्दा त्यहीँ रमाउने बानी बस्यो। अहिले सिर्जनाको हिसाबले पनि जुन सिर्जना गलकोटमा गएर त्यो परिवेशमा अथवा नेपालको हरेक पहाडी ठाउँ होइन, एउटा भिर जङ्गल पाखामा गएर गरिने सिर्जना र काठमाडौँको एउटा कोठामा बसेर गरिने सिर्जनामा धेरै फरक पर्छ।
त्यहीँ तपाईँको
म गाउँसँग यति नाता हुँदैन थियो, सम्बन्ध हुँदैन थियो, गाउँ यति मन पर्दैन थियो, त्यहाँको कोदालो। म गाउँमा गएँ भने अझै पनि त्यहीँको साथी सरह नै, साथीले जे लगाउनुहुन्छ त्यही नै लगाउने हो, जे खानुहुन्छ त्यही नै खाने हो। कहिले पनि म त्यहाँ कलाकार हुँ भन्ने मलाई कहिल्यै पनि त्यो फिल हुँदैन।
हो हो।
धेरैजना दाइहरूले मेरो कता कता टिकटकमा फेसबुकमा केही केही देखेपछि यहाँ भन्नुहुन्थ्यो होइन श्री तपाईँ त गाउँमा गएपछि त कस्तो त्यो टिपिकल त्यो डाँडाघारी साइलो टाइपकै होइन, तपाईँको त्यो स्वभाव नै त्यो रहेछ। किन भन्दा हरेक कुराहरू देखाउनको लागि पनि त मनमा हुनुपर्छ।
हो,
त्यो देखावटी कुरा र मनबाट गरिएको कुरा र देखाउनको लागि गरिएको कुरा फरक पर्छ। त्यो हुँदैन थियो भनेपछि डाँडाघारी साइली जस्ता गीतहरू सायद जन्मिँदैन थियो होला। किन भन्दा त्यो डाँडाघारी साइली पनि एउटा गाउँको गीत हो।
हो,
त्यो गाउँको एउटा चाहिँ डाँडा घरे साइली, किन भन्दा त्यो होइन हरिमाई हँसलाई जो, किन भन्दा त्यो गाउँको क्या पल्लो डाँडा हो त्यो।
हो। ओल्लो डाँडा पल्लो डाँडा बिचमा गीत आएको सुनेको होइन?
किन भन्दा जस्तै हामीले घुम्टेको अहिले त अब पहिला अब गइयो घुम्टे पनि चढियो, चढ्नु भएको छैन किन
अँ, अँ, चढेछ। अँ,
अब त्यहाँ माथि जाने बेलामा टेवाभन्दा माथि गएपछि त्यहाँबाट दाउरा पनि बोकियो कुनै बेलामा। त्यो साथीहरूको लैलैमा हुन्छ नि अब त्यो रङ्ग लाग्ने जानलाई।
हो,
अनि त्यहाँ गएपछि ए भारी पुग्यो यताबाट भनेपछि उताबाट पुग्यो टाइपको आउने क्या त्यो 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 साउन्डिङ होइन, त्यो इको भएर त्यो ठोकिएर पहरामा यता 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 यतापट्टि घाँस काट्दै धेरै दिदीबहिनीहरू आमाहरूले त्यो बेला गीत गाउनुहुन्थ्यो होइन।
हो, अँ, हो,
हाम्रा धेरै राम्रा प्रतिभाहरू त गाउँमै विस्थापित हुनुभयो। जहाँसम्म लाग्छ त्यहाँ भजन गाउने बाहरू मामाहरू होइन, हजुरको वालीमा गाउने, धान रोप्दाखेरि असारे गीत गाउने अथवा मेलापात गर्दा गाउने ती आमाहरू फुपूहरू दिदीहरू कति मिठो गाउनुहुन्थ्यो होइन।
हो, असारी गीत गाउने। हो, हो,
ती चिजहरू उहाँहरूको त्यो प्रतिभा, उहाँहरूको त्यो आवाजलाई अहिले जस्तो सिस्टम हुन्थ्यो भने सायद उहाँहरूले हामीभन्दा पहिल्यै गायक गायिका, राम्रो गायक गायिका त पहिल्यै बन्नुहुन्थ्यो होला होइन।
हो।
धेरैजना त बितेर पनि जानुभयो। त्यो भएर किन भन्दा त्यो मौलिक चिज त्यो पना गाउँमा छ। किन भन्दा अब हामी यहाँ आएर एकदम हजुर
अर्को कुरा नि एउटा क्लियर गरौँ न है, क्लियर गरौँ भने मैले
पुरा गरौँ।
जस्तो हजुरले चाहिँ गाउँमा गएर घर बनाउनु भयो, घरमा त 8-10 लाख रुपियाँ त खर्च भयो होला या 20-25 लाख खर्च भयो होला। अहिले त जहाँ बनाए नि महँगो छ नि त होइन?
जे सम्पन्न गरियो। हजुर हजुर।
यो पैसा किन यत्रो खर्च गरेको भन्ने लागेन हजुरलाई? जस्तो अरू छिमेकीहरू घरहरू चाहिँ पुरा खाली भइरह, त्यहाँ चाहिँ छिमेकीहरू घट्दछन्।
यस्तो आफ्नै आमाको चोली फाटेको हेर्न त सकिन्न नि त सन्तान भएपछि होइन। अब गाउँमा आफू जन्मिएको घर हुरी आएर लाने हो कि अथवा बर्खा गरेपछि कुहिएर झर्ने हो कि, त्यो पिर एउटा पीडा होइन। अब जुन घरमा आफूलाई जन्म दिने मुवा बसिन्छ, हाम्रो त्यहाँ सपना छ। अब त्यो बनाउँदा पनि अब खर्चको कुरा होइन, अब त्यो त बनाउनु नै पर्थ्यो। किनभने अब जस्तै आमाको चोली च्यातिएपछि त फेर्नु त पऱ्यो नि त,
फेर्नु पर्यो।
त्यही नै चोली ल्याएर आमाले लगाएकै जस्तो चोली, आमाले लगाएकै जस्तै धोती लगायो त्यहाँ। कुनै हामीले ठुलो हाइफाई पनि केही नै गरेको छैन त्यहाँ। इभन अहिलेसम्म त्यहाँ हजुरको सिमेन्ट छत बालुवा केही पनि प्रयोग गरेका छैनौँ हामी। काठ भएको ठाउँमा काठै फेरे हो, ढुङ्गा भएको ठाउँमा ढुङ्गै फेरेका छौँ होइन। त्यसलाई चाहिँ ढल्न मात्र नदिएको, किन भन्दा त्यो ढले
यस्तो नि त, अब चाहिँ कतिपय धेरैको त आमा हजुरको जस्तै आमा छन् नि त, धेरैको घर ढलिसक्यो नि त्यहाँ। तपाईँलाई कुन चिजले तपाईँ त्यस्तो प्रेरणा दियो कि तपाईँ चाहिँ घर नै घर बनाउनु पर्छ भन्ने कुरा?
एउटा कस्तो थियो भनेपछि यो बुवाको सपना पनि थियो। अब बुवा विधि बक्सेको 18-19 वर्ष भइसक्यो। बुवाले घर बनाउने भनेर त्यहाँ काटेका केही दारपातहरू थिए, जुन एउटा गोठको त्यो भकारोको अगाडि भन्छ नि त्यो भैँसी टाँडमा राखिएको, त्यो कुराहरूले झस्काउँथ्यो मलाई।
टाढ टाढ
जब म गाउँ जान्थेँ यसो हेर्थेँ, घरलाई हेर्थेँ,
बुवाले मर्मत गरेर बनाएको
मर्मत बनाउनु भन्थ्यो। किनभने अब बुवाको अवधि, बुवा पेन्सन आएपछि म जन्मिएको कान्छो छोरो, 50 वर्षको बुवा हुँदा म जन्मिएको।
ए
अनि जब बुवाको स्वर्ग भयो अनि गाउँमा जाने बेलामा त्यो घर हेरेको बुवा सम्झिने, बाउलाई हेर्दा घर सम्झिने, घर हेऱ्यो बाउलाई सम्झिने टाइपको त्यो एउटा त्यो पनि घट्यो मेरो उसमा चाहिँ।
बुवा।
अनि यस्तो लाग्यो कि किन हामी छोरा हामी सन्तान भनेको त बाबुआमाको एउटा सपना पुरा गर्नु पनि त हो नि त, त्यो ठुलो सपना पनि होइन फेरि त्यो।
हो हो।
जस्तै म कलाकार भएर काठमाडौँमा एउटा व्यवस्थित घर बनाइरहँदा, म यहाँ व्यवस्थित तरिकाले हिँडिरहँदा त्यहाँ एउटा बाबुको सपना तुइयो भनेपछि त त्यो त अर्थपूर्ण भएन, भत्क्यो भनेपछि।
बाबुको सपना भत्कियो।
त्यो मेरो मात्र नभएर दाजुहरूको एउटा होइन, हामी 3 भाइ छौँ, जेठो महेन्द्र दाजी, माइलो रामकृष्ण बमल्ल, किन गीत सङ्गीतमै भइसक्यो उहाँ पनि। अब त्यो सबैजनाको एउटा त्यो सोच मिलेपछि किन नगरौँ त, मन मिल्यो नि त।
हो
अनि फेरि त्यसले के पनि एउटा आधार निर्माण भयो भनेपछि कमसेकम एउटा बस्ने रुखमा गुण भएपछि त्यो ठाउँमा चरो सम्झेर जाने त हो नि।
हो
त्यहाँ एउटा बच्चाहरू हुन्छ, एउटा परिवार हुन्छ, त्यसपछि जहाँ पुगे पनि एउटा चरो त बासा बस्ने बेलामा गुण सम्झेर गुणमा पुग्छ भनेपछि हामी त मान्छे हौँ। अब त्यो घर बनिसक्दा हामी एउटा फ्यामिलीमा छौँ, एउटा किन भन्दा हिजोकोदेखि बाउ बाजेको पालादेखि एउटा ठुलो एउटा परिवारमा अथवा एउटा समाज हामीलाई बिर्सेर जाने आफन्तीहरू पनि कमसेकम फर्केर जाने एउटा बाटो हुन्छ नि त होइन।
हो हो, एउटा आधार बन्यो।
त्यो आँगनमा एउटा जुन आँगनमा मुवा भइबक्सिन्छ, हामी यहाँ भए पनि त्यहाँ त किन भन्दा आफन्तीहरू भान्जा भान्जी दिदी बहिनी, किन भन्दा अब दाजुभाइ पनि, किन भन्दा हामी 3 भाइ छौँ, तर 3 भाइमा पनि अहिले चाहिँ यो तेरो यो मेरो, यता त अझ हाम्रो अझै सोच त्यो पनि छैन।
सब नाला त वहीँ छन् सबै। हो,
सोच मिल्छ भनेपछि अटाउन सकिन्छ भनेपछि किन फुट्ने, जुटेकै राम्रो हो नि त। अनि त्यो एउटा सोचले गर्दा पनि त्यो घरको एउटा निर्माणमा यो 5 महिना गीत सङ्गीतलाई टाढा राखेर त्यो महत्त्वपूर्ण समय चाहिँ घरलाई दिइयो।
लगाउनु भयो। हजुरको कुराले मलाई एउटा कुरा क्लिक भयो कि जस्तो बिरुवा जति ठुलो हुन्छ नि, त्यो ठुलो बिरुवाले जरा बिर्स्यो भने बिरुवाको के हाल हुन्छ होला,
हजुर। अर्थै छैन।
होइन? त्यो एक दिन ढल्छ नि त, होइन?
छैन, एकदम एकदम।
जस्तो आकाशमा उडेको चङ्गा छ नि, त्यो चङ्गाको धागो त लट्टाइबाट छुट्यो भने त्यो चङ्गा कहाँ पुग्छ होला,
उडेको मन उडेको सँग एउटै हो।
होइन?
एकदम।
त्यस्तै हाम्रा चाहिँ दाजुभाइ साथीभाइ विदेशमा जानुभएको छ, राम्रो पैसा कमाउनु भएको छ, राम्रो घरमा करोडौँको घरमा चाहिँ बस्नुहुन्छ, करोडौँको गाडी चढ्नुहुन्छ, तपाईँले चाहिँ गाएको डाँडाघरे साइली त्यही गाडीमा चाहिँ गीत बजाउँदा चाहिँ हिँड्नुहुन्छ, तर गाउँको घर त ढल्यो नि त।
अब त्यो एउटा हामी जुन ठाउँमा पुगे पनि एउटा अनुभव लिन पाइन्छ जिन्दगीको, पुग्ने हो।
हो,
अब एउटा उद्देश्य हुन्छ, कतिको पैसै कमाउँ भन्ने हुन्छ, पैसा कमाउनेले पैसा कमाउनै पर्छ होइन।
अनि पैसा त कमाउनै पर्छ।
किन भन्दा हरेक पाइलामा नभई नहुने एउटा होइन पैसा, तर कमाउँदै गर्दा रमाउँदै गर्दा पछाडि केही छुट्यो कि केही छुटेका छन् कि होइन।
नै तपाईँले बनाएको घर, जुन तपाईँले घर मर्मत गर्नुभयो नि, त्यो घर ढलेको भए फेरि त्यो घर बन्थ्यो त?
किनभने हामी एउटा गाह्रो थियो,
बन्ने थिएन नि त,
अर्कै भन्थ्यो,
बन्दै भन्दैन त, घर ढलिसक्यो,
त्यही सम्भव हुँदै हुँदैन।
त्यो सम्भवै हुँदैन नि त।
एकदम एकदम thank you.
हजुर त धेरै भाग्यमानी, अनि हजुरको विचार पनि मलाई धेरै मन पर्यो।
हजुर।
जो चाहिँ जसले चाहिँ तपाईँको जराको ख्याल गर्छ नि, त्यो बिरुवा कहिले पनि बुढो हुन्न कि, होइन?
हजुर।
हजुरको ससुराली कहाँ?
मेरो रामेछाप।
रामेछाप। अनि बागलुङको वर रामेछापको कन्या कहाँ भेट भयो त?
अब यो कस्तो भनेपछि लक्ष्मीको र मेरो चाहिँ होइन, कस्तो थियो भने जब म काठमाडौँ आएँ होइन, काठमाडौँ आएपछि म त भलिबल खेल्थेँ होइन, एकदम एकदम के अरे ढोरपाटन स्पोर्ट क्लबबाट कभर हलमा भलिबल पनि खेलेको छु।
मागी बिहा कि लभ म्यारेज हो? हजुर खेल्न आउनुभएको काठमाडौँमा?
जुन बेलामा एउटा राष्ट्रिय सिलेक्सन हुने बेला चाहिँ मैले चाहिँ त्यो बेला अलि, किनभने म सङ्गीतमा एकदम अब लिप्त थिएँ पहिलेबाट भनौँ, किनभने सङ्गीतको राम्रो श्रोता थिएँ त्यो बेलामा चाहिँ। अहिले सर्जक भए पनि गीतलाई राम्रोसँग बुझेर सुन्ने बानी थियो।
सुन्ने।
अनि बागलुङमा जन्मेको मान्छे होइन, अब लोकगीत दोहोरी गीत भनेपछि त मनमै थियो। भृकुटी मण्डपमा राष्ट्रिय दोहोरी गीत प्रतियोगिता थियो, त्यो बेलामा नेपालको 76 टिम हुनुहुन्थ्यो।
त्यो मध्ये त्यही बेलामा चाहिँ अब लक्ष्मी पनि प्रतिस्पर्धामा होइन अब भाग लिएकी।
रामेछापबाट।
हजुर। अनि म र देवी घरती हामी फेरि यताको पार्टनर थियौँ। अनि गाउँदै जाने क्रममा उनीहरूलाई जित्यो पनि होइन, आज गाइयो भोलि गाइयो, अन्य टिमहरूसँग लड्यो। उसको आवाज एउटा त्यो बेलामा चाहिँ केही अलिअलि सङ्गीत त सिक्दै थिएँ, तर बुझ्थेँ मैले, किनभने राम्रो आवाज नराम्रो आवाज चाहिँ अब त्यो बुझ्न सक्ने चाहिँ अलिअलि त्यो क्षमता भएर रहेछ भनौँ अहिले चाहिँ। अनि उनले गाउँदा अब त्यो आवाजले पनि कता कता यो आवाजले बनाउनु बन्थ्यो होला टाइपको, अब त्यो चिनेको छैन होइन। फेरि अहिले जस्तो अब चाहिँ अब अहिले मान्छे भेट्यो बेलुकी गएर फेसबुक सर्च गरेर रिक्वेस्ट गर्ने बेला पनि थिएन
थिएन।
होइन।
चिठी पत्रको बेला थियो।
त्यो अनि त्यो बेलामा कस्तो नि नम्बर माग्यो, नम्बर माग्दा घरबेटीको नम्बर फलाना दिन त आज दिएँ भोलिपल्ट छैन, कान्नै सिद्धियो होइन।
छैन।
कहाँ के कहाँ के गर्ने बेला फेरि अर्को प्रतियोगिता कुर्न परेको थियो के अरे उनीसँग भेट्नको लागि चाहिँ।
भेट्नको लागि।
त्यसरी भेट भएर अनि अब त भन्नुपर्छ भन्ने टाइपले बिस्तारै बिस्तारै गर्दा हामी चाहिँ नजिक भयौँ। नजिक भएपछि विवाह बन्धन पनि बाँध्यौँ। बाँधेपछि अब एउटा साङ्गीतिक जीवनमा श्रीकृष्ण बमल्ल, लक्ष्मी मल्ल भएर केही सिर्जनाहरू पनि सुनाउन पाएका छौँ होइन।
लक्ष्मी मल्लसँग चाहिँ के देख्नुभयो त्यस्तो चाहिँ, कि स्वर देख्नुभयो कि रूप देख्नुभयो कि व्यवहार देख्नुभयो कि के चिजले ताने तपाईँलाई?
त्यो एउटा त्यो आवाजको त्यो अब त्यो हरेक धेरै कुराहरू त अब त्यो बेलामा थाहा हुने कुरै भएन। अब अहिले जस्तो अब डेली भेट हुने यताउता अब त्यो पनि अब त्यो बेलामा थिएन नै। अब त्यो गीत गाउने क्रममा अब मान्छे पनि मन पर्नै पऱ्यो, त्यो पहिलो कुरो आफ्नो ठाउँमा छ। अब बोल्दै जाँदा व्यवहारका कुराहरू, आनीबानीको कुराहरू, त्यो अब बिस्तारैको कुराहरू चाहिँ। अनि किनभने आफू गीत सङ्गीतको एउटा विद्यार्थी भइराख्दा अब गीत सङ्गीतलाई एउटा भविष्यमा गीत सङ्गीतकै होइन लागि चाहिँ एउटा सङ्घर्ष गरिरहेको हुँदा चाहिँ अब यतिको जीवनसङ्गिनी पाएपछि जिन्दगी सहज रूपमा जान्छ निर्णयले। धेरै ठुलो केही होइन।
जस्तो चाहिँ गीत सङ्गीत भन्न साथ त तपाईँको चाहिँ व्यापार कुरो नै आउँछ नि त होइन, चल्ने भनेपछि त पारिश्रमिक कुरा आउँछ। अनि तपाईँले बिहा गर्ने क्रममा के सोच्नुभयो चाहिँ उहाँले चाहिँ उहाँको गीत चल्ला, खर्च चलाउन सजिलो होला, या तपाईँको चाहिँ नै गायकलाई नै बिहा गरेँ भने मलाई गीत गाउन सजिलो हुन्छ भन्ने सोच्नुभयो कि नै दुईजना मिलेर चाहिँ गऱ्यौँ भने त अझ राम्रो हुनसक्छ, के सोच्नुभयो त्यतिखेर?
अब यस्तो पहिला घर बनाउने बेलामा सहरमा पहिला घर सम्पन्न गर्ने कि भाडाको पेर गर्ने होइन? ओहो यो फ्ल्याटबाट यति आउला त्यति आउला, अनि यसले यता गएर लोन तिरौँला त्यो तिरौँला भन्नुभन्दा पनि पहिला त आफ्नो कार्य सम्पन्न गर्नु पऱ्यो नि। पहिला घर कस्तो बनाउने, के बनाउने, कता बनाउने। अब हामी त किन भन्दा अझै पनि सङ्घर्षमा छौँ हेर्नुहोस् होइन। मान्छेले भइसक्यो भन्नुहुन्छ कतिपयले, बनिसक्यो भन्नुहुन्छ कतिपयले, कतिपयले होइन यो अब डाँडा गरी साइली भन्दा त गीत तपाईँबाट आउला जस्तो पनि लाग्दैन भन्नुहुन्छ कतिपयले।
सङ्घर्ष जीवन सञ्चारिरहन्छ।
तर म चाहिँ एउटा दैनिक साधना, चिन्तन, सोच, किनभने गीत सङ्गीतभन्दा बाहिर केही पनि देखिएन। देश विदेशका ठुला ठुला अपर्च्युनिटीहरूलाई पनि त्यागेर बस्यो। कुनै पनि देशमा जानको लागि चाहिँ भिजा नदिएर अथवा पासपोर्टमा ब्ल्याक लिस्ट परेर हामी नेपाल बस्यो नि होइन। तर एउटा सोच के नेपाली गीत सङ्गीतमा केही गरौँ न त होइन भनेर अब एउटा लागिसकेपछि र त्यो यो सोच चाहिँ त्यो बेलामा पनि थियो। अब गर्दै जाने क्रममा हिजोको दिनमा एउटा गीत रेकर्ड हुनको रात होइन, जस्तै पहिलो गीत चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो। यी गीतहरू रेकर्ड हुने बेलामा रातभरि सुनेर सुतेको छैन, कुनै दिन त्यस्ता पनि थिए होइन।
हो।
तर त्यो अनिदोले, त्यो सोचले डाँडा घरे साइलीसम्म अथवा यहाँसम्म ल्याइ पुर्याएको भनेपछि अब त्यो विवाह बन्धन हुने बेलामा नि अथवा गीत गाएर हिट भइएला अथवा गीत गाएर कमाइएला होइन, चर्चा परिचर्चा भन्दा पनि सङ्घर्षमै हामी चाहिँ भेट भयौँ। त्यो सङ्घर्षले अझ सङ्घर्ष गर्न सिकायो अनि त्यो सङ्घर्षसँगै अझै गर्नु पर्दो रहेछ भनेर अझै पनि सङ्घर्षमा छौँ हामी दुवैजना।
हो।
अब त्यो प्रतिफल के हो, कसो हो, कहाँ हो, कता हो भन्ने कुरा चाहिँ सङ्घर्ष गर्दै जाउँ होइन।
हो।
अब गीत सङ्गीतमा इँटा सकिन्छ, थप्दै जाउँ। अब भोलिको लागि पनि, किनभने हामी नरहँदा पनि सृजनाहरू रहिरहन्,
हो
हामी नरहे तापनि एउटा नाम, एउटा ठाउँ, एउटा गाम होइन, ती चिजहरू चाहिँ बाँचिरहोस्, बाँचिरहन् भनेर नै अब गरिएको सङ्घर्ष हो।
हो। हजुर चाहिँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर,
तपाईँ त के एकान्तवास हुन्छ घरमा, के गर्नुहुन्छ तपाईँ? साधना?
त्यस्तो साधना त मैले साधना गर्ने क्रममा घरमा चाहिँ त्यो अहिले एरोनामा त धेरै कुराहरू त अब ऊ सङ्घर्षसँगै हामीसँगै अब मेरा गीतहरूसँगै हुर्किएकै छोरी, जुन एरोना जन्मेपछि पहिलो एल्बम सरोद, त्यो एल्बम जब टिभीमा बज्यो, मोबाइलमा रिङटोनहरू बज्न सुरु गरे, पछि फर्केर हेर्न परेन हामीलाई। दिनानुदिन बिकियो भने टिकियो पनि।
हो।
अहिले कान्छी छोरी लुनासेरी, उनी पनि 2.5-3 वर्षको भइसकिन्। अब उनी त झन् मैले भुलाउनको लागि पनि मैले धनी सा ग म ध म ध म धनी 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 सारे स नि स नि ध म धनी सारे स नि स, अब के अरे सरगमहरू रागहरू गर्दै गर्ने क्रममा चाहिँ यहीँ सुत्थिन्, त्यो बानी अझै पनि छ।
ए
अब मैले सिर्जना गर्ने क्रममा, मैले साधना गर्ने बेलामा त्यो अन्जानमा होला, तर टिङ्ग भाँडा नि बज्दैन घरमा होइन, उनीहरूले बुझिसकेका छन्। किन भन्दा हल्लामा सिर्जना छैन नि त।
हो।
त्यो अब एकान्तवास भनेर कहीँ गएर रात काट्ने होइन, अब ए खोलाकै तिरमा जानुपर्ने, जङ्गलै जानुपर्ने त गरेको छैन। तर सिर्जना गर्ने क्रममा म गाउँमा गएँ भने पनि एउटा खरको कटेज बनाएको छु, त्यो साथीभाइ भाइभतिजा आएर बस्नु पनि हुने। अनि अब भित्र मुहार भइसिन्छ, अब सबैजना आउन पर पाहुनाहरू आउने, अब आफ्नै कुराहरू हुन्छन् होइन। अब म अब मेरो आफ्नो सोच आफ्नो चिन्तन त सबै कुराहरू सेयर गर्न मिल्दैन नि त।
हो।
अनि अब त्यो ठाउँमा गएपछि केही सिर्जनाहरू ल्याएर आउँ भन्ने हुन्छ, अनि कटेजमा आएर बसिरहेको हुन्छु। धेरै गीतहरू बनाएको छु म त्यहाँ त्यो कटेजमा, जस्तै
के बजाउँछ? गिटार बजाउँछ कि?
रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि। मैले यो गीत चाहिँ गाउँकै कटेजमा बसेर बजाएको थिएँ।
ए
आफूले साधना जस्तै अब इन्स्ट्रुमेन्टको कुरा गर्ने हो भने हरेक इन्स्ट्रुमेन्टहरू हरेक उसमा त पोख्त भइँदैन होइन।
हो।
गिटार, हार्मोनियम, किबोर्ड अथवा के अरे तानपुरा साधना गर्ने बेलामा यी चिजहरूलाई चाहिँ आधार बनाएर कतिपय अवस्थामा घरदेखि बाहिर गइएको हुन्छ, मोबाइलमा पनि ब्याट्री सिद्धिएको हुन्छ होइन। अब कुनै यन्त्रहरू आफूले बोकिएको छैन भनेपछि कुनै बेला आफ्नो मन आफूले जे सिकेको छ गुरुबाट त्यसलाई आधार बनाउँछु। कुनै इन्स्ट्रुमेन्ट बिना पनि मैले धेरै गीतहरू बनाएको छु, ती गीतहरू धेरैले मन पनि पराइदिनु भएको छ।
ए
त्यो भएर आफूसँग भित्र भएको कुरा एउटा सिर्जना भनेको कुरा चाहिँ एउटा मनबाट आउने कुरा हो।
हजुरले सबैभन्दा बढी चाहिँ जस्तो नजानी नजानी हुन्छ नि, मतलब थाहा नपाइकन तपाईँको चाहिँ मनमा या स्वर निस्किराख्ने कुन गीत हुन्छ त्यस्तो तपाईँकोदेखि बाहेक अरूको?
त्यसको कारण
कुन?
धेरै गीतहरूले छुन्छ। पुराना गीतहरू चाहिँ जस्तै आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यू, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। अब यो आध्यात्मिक भजनहरू, एक दिन मैले प्रभुसँग सोधे कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ।
अब गरी एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, नारायण गोपालज्यूको होइन।
हो
अब जस्तै घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, रेडियोमा सुनेको गीतहरू होइन।
हो।
जस्तै
हजुरलाई चाहिँ सबैभन्दा बढी आनन्द तपाईँको सङ्गीत जुन चाहिँ मेलोडी बनाउँछ नि त्यतिखेर आउँछ कि, या तपाईँको चाहिँ एकदमै मिठो धुन चाहिँ नै स्वर दिनुहुन्छ तपाईँले त्यतिखेर आउँछ कि, या स्टेजमा गएर जब चाहिँ दर्शकहरूलाई तपाईँले चाहिँ झुमाउने नचाउने गर्नुहुन्छ नि कतिखेर तपाईँ बढी मजा आउँछ?
मलाई आनन्द त यो बेलामा फिल हुन्छ जुन बेलामा मैले आफूले बुझाउन नसकेको कुराहरू, बुझाउन नसकेको गीत अथवा सङ्गीत अथवा सिर्जना अथवा कुराहरू, केही प्रसङ्गहरू कोही मान्छेले बुझिदिनु भयो, उहाँलाई बुझाउन सफल भएँ होइन भनेपछि त्यो बेलामा चाहिँ धेरै आनन्द आउँछ। किन भन्दा अब अन्यथा अब जस्तै अब सामान्य अर्थमा गीत निकालियो, गीत चल्यो, त्यहाँ पनि खुसी नै छ, आनन्दै छ।
हो
अब कुनै एउटा सेलिब्रेसन केही भयो, त्यो पनि एउटा छुट्टै आनन्द हो।
हो हो।
हरेक आनन्दहरू एउटै हुँदैनन्। अब स्टेजमा गयो, आफूले गरेको जस्तै अब गीत दर्शकहरू झुम्दिनुहुन्छ, त्यो पनि छुट्टै आनन्द हो होइन। त्यहाँ पनि किन भन्दा आफ्नो आफूसँग भएको चिजले अरूलाई खुसी बनायो नि त होइन। अब कुनै पनि बेलामा किन भन्दा अल्मलिएका कुराहरू, भन्न नसकेका कुराहरू आफूले कसैलाई प्रस्ताव राख्दा उहाँले चाहिँ त्यसलाई स्वीकार दिनुभयो भने त्यो अझ मिठो आनन्द हो त्यो चाहिँ।
अनि अर्को कुरो चाहिँ गजब कुरो जान्न मन लाग्यो मलाई। हजुर यति ह्यान्डसम हुनुहुन्छ, यति मिठो बोल्नुहुन्छ, व्यवहार पनि त्यस्तै छ है, अनि तपाईँका फ्यानहरू चाहिँ झुम्मिँदा त घरमा समस्या हुन्छ नि?
हजुर, त्यो अब झुम्मे के का लागि हो भन्ने कुरा हुन्छ। अब मसँग विवाह गर्न, विवाह गरिसकेँ होइन। अब भनौँ न प्रेम प्रसङ्ग यताउता मैले किन भन्दा मैले नचाहिँदो समय धेरै खेर फालियो पहिला, चिया खाएर गफ गरेर के गरेर यता खेलेर। अब अहिले पछिल्लो समयमा के लाग्छ भनेपछि हामी चाहिँ सिर्जनाको लागि चाहिँ जन्मेका रहेछौँ। किन भन्दा एकजना गायक, एकजना गायिका अथवा कसैले एउटा सिर्जनाको अपेक्षा गर्नुभएको छ भने चाहिँ म चाहिँ अब फोनमा अथवा चिया खाएर कहीँ यता गफ गरेर बसिरहन पनि आफूलाई कस्तो कस्तो लाग्न थालिसक्यो। अब पहिलो कुरो सबभन्दा ठुलो समय नै हो। अब कुनै पनि बेलामा चाहिँ कस्तो लाग्छ भनेपछि आफू यता सिर्जना गर्न लागेको हुन्छ
नै गुलियोमा त कमिला पनि मौरी पनि झिँगा पनि झुमिन्छ नि त, त्यस्तो हुन्छ होला नि त।
होइन। त्यो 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 हजुर, तर त्यो कस्तो हुन्छ भनेपछि उहाँहरूले मलाई भन्दा पनि मेरो सिर्जनालाई माया गरिदिनु भएको भन्ने सोच्छु मैले चाहिँ होइन।
हो
किन भन्दा एउटा मन कतिलाई बाँड्न सकिन्छ र होइन, सम्भवै छैन।
एउटा मन हो
तर मन कुन अर्थमा बाँड्न सकिन्छ भनेपछि जस्तै एउटा माया भन्ने कुरो त जति बाँड्यो त्यति बढ्ने कुरा हो नि त।
हो,
जस्तै उहाँहरूले निस्वार्थ रूपमा एउटा सर्जक, एउटा गायक भनेर मसँग चाहिँ नजिकिनु भएको छ भनेपछि मैले त्यसमा गलत अर्थ त्यो त मिलेन।
नजिकिनुहुन्छ भने welcome छ।
किन भन्दा मसँग भएको चिज नै सिर्जना हो, मसँग भएको चिज नै सङ्गीत हो भनेपछि उहाँले चाहिँ मलाई सङ्गीतको हिसाबले प्रेम गर्नुभएको छ भन्ने सोच्छु म। त्यो हिसाबले चाहिँ कहिले पनि त्यो भनौँ न एउटा समय पनि हुँदो रहेछ।
हो।
हुन त 40 पनि कटिसक्यो होइन।
नै नै 40 पछि त फेरि माइलो पैसा आउँछ अरे नि त।
अब त्यो भन्दा जिम्मेवारी, सङ्गीतकै जिम्मेवारी देख्छु, त्यो होला। त्यो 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 एउटा इनर्जीलाई सङ्गीतमा नै मैले परिणत गर्ने, सङ्गीतलाई नै दिने सोच बनाएको छु। किन भन्दा भएको अब जस्तै मैले माने अब हामी 1 घन्टा यहाँ बितायौँ होइन, अब यो पनि मेरो लागि महत्त्वपूर्ण समय हो त आफ्नो ठाउँमा छ। तर यही समयलाई मैले घरमा एउटा साधना अथवा क्रिएसनमा लाग्यो भने एउटा केही चिज जन्मिन्छ नि त त्यहाँ।
हो
कसैको एउटा इच्छा म प्रति एउटा गीत बनाइदिए हुन्थ्यो, एउटा केही आशा गर्ने गायक गायिका होइन, उहाँहरूको अथवा गीतकार उहाँहरूको एउटा इच्छा पनि पुरा भयो, एउटा काम पनि अगाडि बढ्यो। त्यो भयो। त्यो कारणले गर्दा चाहिँ मैले अघि नै भन्न खोजिरहेको थिएँ, जस्तै यता सिर्जना गरिरहेको हुन्छु, कुनै बेलामा अब वाइफाई त अहिले त कनेक्ट भइरहेको हुन्छ, कुनै बेला कुनै साथीको विदेशबाट अथवा शुभचिन्तक अथवा आफ्नो आफन्तहरूको फोन आइरहेको हुन्छ, हेरिरहेको हुन्छ, तर त्यो उठाउन मन नलागेर होइन नि, होइन। तर उहाँहरूले हो अब एक घन्टापछि उहाँहरूको दिमागले के देखिसकेको हुन्छ, एक घन्टापछि कल ब्याक गर्ने बेला उस्तो पनि उहाँले उठाइदिनुहुन्न, काटिदिनुहुन्छ।
यता उठाउँदाखेरि यता तरङ्ग छुट्छ फेरि,
त्यो मेरो समस्या होइन, त्यो समय हो। किन भन्दा कुन समयमा कसले के गरिरहेको छ भन्ने कुरो सबैलाई जानकारी हुँदैन। अब यता सिर्जना गरिरहेको हुन्छु, मेलोडी फुलिरहेको हुन्छ होइन, साधना गरिराखेको हुन्छ, अब यतातिर यसलाई उठाउनु बित्तिकै किन त म त आउट अफ किन त्यो सोचबाट टुट्यो नि त।
फेरि त्यो तरङ्ग टुट्छ,
एकपछि त दुई आउनुपर्छ, एकपछि छ आइदियो भनेपछि त 2 3 4 5 त गायब भयो नि त।
गायब भयो।
त्यो हुँदा एउटा सङ्गीतको तरङ्ग
यो सङ्गीत चाहिँ कहीँ अन्त्य कतैबाट आउँछ, के लाग्छ हजुरलाई?
त्यो एउटा आफूमा त हुनु त पर्यो। कस्तो भनेपछि हजुरको हो, एउटा कस्तो भनेपछि गीतको धेरै सूत्र त म देख्दिनँ, तर एउटा आधारहरू हुन्छ।
मतलब चाहिँ चुम्बक हुनु पऱ्यो तान्ने।
जस्तै केलाई आधार बनाउने भन्ने कुरो हुन्छ, जस्तै धनी सा ग म धनी धनी सा, एउटा मैले के अरे मेलोडी गुनगुनाएँ, सा नि रे सा नि सा, अब केलाई आधार बनाउने, रे रे सा रे रे सा रे सा नि सा म ध नि सा रे सा नि सा नि ध म ग म ग सा नि सा ध नि रे सा। अब यही छ क्या। अब यो अब सिक्दा हुन्छ अथवा आफूमा भएर हुन्छ के हुन्छ, अब त्यो आफ्नो आफ्नो एउटा विचारको कुरा हो, सोचको कुरा हो, अध्ययनको कुरा पनि हो। तर मलाई चाहिँ कस्तो लाग्छ भनेपछि जब हामी गीतलाई बुझ्छौँ, एउटा सिक्ने भनेको त कस्तो भने हजुरले कस्तो काम गर्नुभएको छ भनेर त्यो काम बुझ्नको लागि पनि सिक्नुपर्छ।
हो।
जस्तो कि हामी नेपालमा छौँ, हामीभन्दा धेरै गुणा माथि देश विदेशको भित्र राष्ट्रमै होइन, अब धेरै माथि उस्तादहरू हुनुहुन्छ, धेरै माथि गाउने गायक गायिकाहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो प्रयोगहरू गर्नुहुन्छ उहाँहरूले, अब होइन, अब धेरै उच्च लेभलको हुनुहुन्छ। तर उहाँहरूले के गर्नु भएको छ भनेर बुझ्नको लागि पनि त सिक्नु पऱ्यो नि त।
हो,
त्यो चिजलाई त ए यो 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 होइन है, त्यो त सङ्गीत त सिकाइ हो नि त।
त्यो लेभलमा पुगेपछि मात्रै सिकिन्छ कि होइन र?
हो, अब त्यो लेभल पुगेला नपुगेला आफ्नो ठाउँमा छ, तर हामी नेपालमा भइराखेको चिजलाई गर्नको लागि पनि यसलाई अझै केही व्यवस्थित गर्नको लागि चाहिँ केही सिकाइबाट के अरे सम्भव हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
हो। अब यो गीत सङ्गीतलाई आगामी दिनमा के कुनै योजनाहरू त्यस्तो बनाउनु भएको केही छ कि यस्तै जस्तो चलिरहेको छ त्यस्तो चलाउने?
त्यस्तो ठुलो योजना केही पनि छैन मेरो।
हो
निरन्तर प्रयास गरिरहने हो होइन, प्रयास गर्दै जाँदा होइन नहिँडेसम्म त कुनै संसार देख्नै सकिँदैन। यो सङ्गीतको गहिराई ठुलो, यो संसार जता हिँड्दा पनि बाटो मात्रै छ यसको,
हो, जता फर्किने बाटो छ।
जता फर्किने बाटो छ तपाईँको होइन। अब जस्तै गर्दा पनि छ, हे फेरि यताबाट जाँदा पनि छ, त्यताबाट आउँदा पनि छ, आरोह पनि छ अवरोह पनि छ होइन। अब सङ्गीतमा अब आरोह अवरोहको कुराहरू हुन्छन् जुन एउटा जिन्दगीमा पनि लागु हुन्छ।
हो,
हामी कहिले एउटै रहिरहन सक्दैनौँ, कहिले उकालो चढ्छौँ, कहिले ओह्रालो, उकालो चढेपछि ओह्रालो अवश्य पनि झर्नुपर्छ होइन।
हो
सङ्गीतमा नि के एउटा नियम के छ भने चाहिँ उकालो चढ्ने ओह्रालो झर्ने, अनि बिच बिचमा कहाँ रोकिने, कति रोकिने, कहाँसम्म रोकिने, किन रोकिने होइन, धेरै कुराहरू छन्।
हो, विश्राम।
अब जस्तै साकै सा कतिसम्म लाउने, ग होइन, सा ग प सा रे सा, अब कति लाउने त्यहाँ, रे सा नि सा रे सा गर्ने कि होइन, परे। अब किन धेरै कुराहरू छ यसमा चाहिँ, धेरै बुझ्न बाँकी छ, के नै सिकेछ र के नै बुझेछ र। अब केही बुझ्नको लागि चाहिँ आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग अझै पनि निरन्तर रूपमा चाहिँ गुरुले सिक्नुभएका केही कुराहरूलाई एउटा सिक्ने एउटा प्रयास गरिरहेको छु। हेरौँ।
यसमा नि गुरु शिष्यकै परम्परा अनुसार है।
एकदम एकदम। म त किन भन्दा पहिला 3-4 वर्षको एउटा कोर्स चाहिँ गान्धर्व सङ्गीत विद्यालयमा गुरुसँगै गएर गरेँ। जब लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि एउटा सोच पलायो, केही नयाँ गर्नुपर्छ, सिक्न त सिक्यो, अपुरो सिक्यो कि अब पारी तर्न सकेला नसकेला, कमसेकम खोलामा गइसकेपछि भिजेर मात्र किन निस्किने, एकछिन त डुबुल्की मारौँ अथवा त्यहीँ एकछिन डुब्दा पनि मजा छ, कमसेकम डुबिरहनुभन्दा तैरनको अर्को मजा छ।
हो। तैर्न मजा छ,
त्यति बरु यात्रा पारी जाला नजाला, तर खोलामा पुगिसकेपछि एकछिन छिरिसकेपछि त्यहाँको एउटा मजा लिनको लागि पनि सिक्नु पर्दो रहेछ।
तर खोलामा छिर्ने। हो।
अनि लकडाउनको बेलामा आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूलाई प्रस्ताव राखेँ मैले, फेरि पुनः केही जानकारी एउटा सिक्नको लागि चाहिँ उहाँले त्यो प्रस्तावलाई मानिदिनु भयो। अनि म गलकोटमा थिएँ, गुरु काठमाडौँमा हुनुहुन्थ्यो। अनि अनलाइन सिक्ने एउटा निर्णय गऱ्यौँ हामीले। झन् त्यो आनन्द, किन भन्दा कानमा हेडफोन हुन्थ्यो, गुरुको पनि कानमा हेडफोन हुन्थ्यो, केही बिग्रेका कुराहरू तुरुन्त टु कानमा छ नि त त्यो, होइन? फेरि एक्लै सिङ्गल हुँदा आफ्नै टाइपले आफ्नैपनले, किन भन्दा म चाहिँ शास्त्रीय सङ्गीतको विद्यार्थी, शास्त्रीयमा एउटा सिकाइको एउटा भनौँ न चासो राखे पनि लोकगीतमा केही गरौँ होइन, लोकगीतलाई अझ केही गर्न सकिन्छ कि भन्ने एउटा सोच गुरुसँग राखेँ। अनि मैले गुरुलाई भन्ने गर्थेँ, शास्त्र र लोकलाई आधार बनाएर सिक्ने कुनै सूत्रहरू छैन सर। यहाँ त कस्तो भने लोकगीत भनेपछि लोकगीतको धेरै खिड्काहरू बिग्रिन्छ, मौलिकता हराउँछ भनेर हामी सिक्नै नखोज्ने। अनि शास्त्रीय सङ्गीत सिक्यो, लोकगीत गाउने नि नमान्ने होइन। तर यो चिजलाई बिचमा राख्दा केही चिजहरू निस्किन्छ कि भन्दा गुरुले त्यही अनुसारको सिकाइ पनि भयो, जुन एउटा गुरुको सिकाइले धेरै सपोर्ट चाहिँ भएको छ।
हो। अब हामी संवादको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ।
एकदम
हजुरलाई धेरै धेरै शुभकामना छ। जुन हजुर चाहिँ शास्त्रीय सङ्गीत, आधुनिक, त्यसपछि लोक, यी चिजलाई चाहिँ लगभग सँगैसँगै लिएर हिँड्नु भएको हजुरले, होइन, प्रयास गरिरहनु भएको।
प्रयास गरिरहेको छु।
त्यसैले त होला चाहिँ यो नयाँ नयाँ मिठास आउने कि गीतमा है। हजुर धेरै धेरै शुभकामना छ।
एकदम।
हजुरलाई चाहिँ केही भन्न मन लागेको दर्शकहरूलाई?
अब यो हिम्मतका कुरामा आज आएर एउटा भलाकुसारी गर्ने एउटा सौभाग्य मिल्यो, हिम्मत राखियो भनौँ न होइन।
हजुर हजुर
आदरणीय दर्शक श्रोताहरू हाम्रो लागि भगवान् हुनुहुन्छ।
हजुर
हामी केही सङ्गीतमा हिँडिरहेको एउटा यात्री हौँ, यात्रीलाई यात्रा गर्ने क्रममा सहजता दिलाइदिनु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ। हामी पर्दा पछाडिको कलाकार भएको हुँदा अब त्यति परिचित नहुन सक्छौँ अब, तर पनि हाम्रो कामबाट चाहिँ परिचय छ नै।
हो
डाँडागरी साइली लगायत धेरै गीतहरूलाई माया गरिदिनु भएको छ। श्रीकृष्ण बम मल्ल भनेर पनि अब अहिले त जता पनि सर्च गर्न मिल्छ होइन, सर्च गरेर मैले गरेका कामहरू के कस्तो लाग्छ त्यो पनि हेरिदिनु होला।
हो हो
र भावी धेरै किसिमका योजनाहरू छ, गीत सङ्गीतभन्दा बाहिर छैन। गीत सङ्गीतमा केही गर्ने केही योजनाहरू बनिरहेको छ। अब ती योजनाहरू हुँदै गर्दा अपडेट हुँदै जाउँला।
हजुर
माया चाहिँ
गरिदिनु होला।
नमारिदिनु होला, बढाइदिनु होला। र हिम्मतको कुरा, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
हजुर धन्यवाद। अनि
के बागलुङ जाने टिकट हो कि?
फिली होइन, फिली क्याफे नेपाल, यो नेपालमा खुलेको नयाँ दुबई बेस चाहिँ फिली क्याफे नेपाल हो है।
आहा, ए हजुर,
अनि यसको चाहिँ ब्रान्चहरू लाजिमपाट, ठमेल, अलि लभिङ मलमा छन्।
आहा हजुर,
त्यहाँ गएर हजुर चाहिँ स्वादिष्ट भोजन लिनु होला।
आहा thank you. फिली क्याफेलाई पनि एकदम धन्यवाद, किन भन्दा यो पुग्छु म।
हजुर हजुर।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामी हिम्मतका कुरामा गीतकार, सङ्गीतकार तथा गायक श्रीकृष्ण बम मल्लसँग मिठो भलाकुसारी गऱ्यौँ। धन्यवाद सबैजनालाई।